दिल्लीमा रवि राप। जनताको मुद्दा उठाएर राजनीतिमा स्थापित नेता रवि लामिछाने, राष्ट्रिय मुद्दा उठाएर अन्तर्राष्ट्रिय कूटनीतिमा स्थापित नेता रवि लामिछाने। दिल्ली भ्रमणबाट रविले दिएको सन्देश, अब अविश्वास होइन आत्मीयता, मुद्दामा समझदारी, विकासमा साझेदारी। दिल्लीमा देखियो रवि राप, संसारभर फैलिँदैछ नयाँ छाप। कहिले रोटीबेटीको सम्बन्ध, कहिले बडा भाइ छोटा भाइको नाम। नेपाल र भारतको सम्बन्धमा हामीले सुन्दै आएको नारा यही हो। आर्थिक हैसियत फरक होला, भूगोल सानो ठुलो होला, जनसङ्ख्या थोरै धेरै होला, तर विश्व मानचित्रमा दुवै देशको हैसियत समान हो। नेपाल र भारत दुवै सार्वभौम मुलुक हुन्। कैयौँ पटक नेपाल आफैले यस्तो ध्रुव सत्य तथ्यलाई बिर्सियो। यसलाई बिर्सिँदा कैयौँ पटक दुई देशको सम्बन्धमा खटपट पनि देखियो। तर अहिले अवस्था फेरिएको छ, बुझाइ बदलिएको छ र पछिल्लो पटक राजसभा सभापति रवि लामिछानेको भारत भ्रमणले विगतका कैयौँ मानसिकतालाई भत्काइदिएको छ। नेपाल र भारतका बीचमा नयाँ हार्दिकता स्थापित गरेको छ। भारत नेपालको छिमेकी राष्ट्र हो। यी दुई देशबीच परापूर्वकालदेखि सम्बन्ध छ, खुल्ला सिमाना छ, आवत जावत सहज छ। भारत विश्व अर्थतन्त्रमा उदयमान छ। संसारकै तेस्रो अर्थतन्त्र बन्ने होडमा छ भारत। सँगै रहेको नेपाल सम्भावनाले भरिएको छ। नेपालसँग जुन प्राकृतिक स्रोत छ, जुन भौगोलिक संरचना छ, नेपालको सम्पत्ति यही हो। उदयमान भारत र सम्भावना बोकेको नेपालका नेताहरूका बीचमा यसपालि नयाँ दिल्लीमा अत्यन्तै सौहार्द, आत्मीयतापूर्ण र विश्वास सहितको वार्ता भएको छ र यसका संवाहक बनेका छन् राजसभा सभापति रवि लामिछाने। रवि लामिछानेको भ्रमणको दौरान नयाँ दिल्लीको दीनदयाल मार्ग स्थित भाजपाको मुख्यालयदेखि हैदराबाद हाउससम्म भएका सबै भेटवार्ताले दुई देशबीचको सम्बन्धमा हालसम्मकै दरिलो र बलियो इट्टा थपिदिएको छ। आपसी विश्वास र भरोसा बढाइदिएको छ। आफ्नो 5 दिने भारत भ्रमणका क्रममा नयाँ दिल्ली ओर्लिए लगत्तै राजसभा सभापति रवि लामिछानेले आफ्नो प्राथमिकता विशेष आलेख मार्फत सार्वजनिक गरे, सबैलाई सुनाए र देखाए। त्यसैको आधारमा रविले सबै भेटमा आफ्ना कुरा राखे। रविले जुन अवधारणा सार्वजनिक गरेका थिए त्यसमा भाजपा अध्यक्ष नितिन नवीन, भारतका गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशङ्कर मात्रै होइन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि प्रभावित भए र रविले भने झैँ विकासमा साझेदारी गर्न भारत उत्सुक रहेको बताए। हैदराबाद हाउसमा रवि र मोदीका बीचमा यति खुलेर छलफल भयो कि यसअघि यस्तो वार्ता सायदै भएको थियो। छिमेकी देशका नेताहरूका बीचमा खुल्ला हृदयले भेटवार्ता हुनुपर्छ, विश्वासका साथ छलफल हुनुपर्छ अनि कपट रहित संवाद हुनुपर्छ। यी तिनै कुरा रवि मोदी वार्तामा देखियो। नेपालले राजनीतिक रूपमा परिवर्तनको जुन गति लिएको छ त्यसमा भारत सन्तुष्ट छ, आशावादी छ। यो कुनै नेपाली नेताको दाबी होइन, रविसँगको भेटमा मोदीले भनेका कुरा हुन्। जेनजी आन्दोलनपछि नेपाल जसरी सम्हालियो त्यो देखेर पनि भारत चकित छ। नेपालीहरू आन्दोलन गर्न मात्र होइन, आन्दोलन व्यवस्थापनमा उत्तिकै खप्पिस छन्। 6 महिनाको अन्तरालमा चुनाव सम्भव भयो। चुनावमा जनताले परिवर्तन रोजे। परिवर्तनको संवाहक र सारथी थियो रासोपा। रासोपाले झन्डै 2/3 बहुमत पायो, नयाँ सरकार बनायो। नयाँ सरकारले सुशासन र विकासलाई अर्जुन दृष्टि बनाएर काम गरिरहेको छ। यसलाई भारतले पनि नजिकबाट निहालिरहेको छ। रविसँगको भेटवार्तामा स्वयं मोदीले यो प्रसङ्ग उठाए। मोदीसँगको भेटमा रविले भारतले गरिरहेको आर्थिक प्रगतिको खुलेर प्रशंसा गरे। पछिल्ला वर्षहरूमा भारतले विकासमा जुन फड्को मार्यो त्यसबाट खुल्ला सीमा भएको नेपालले धेरै लाभ लिन सक्थ्यो, तर सकेन। किन? यसमा रविले भनेका थिए, हामी आफ्नै कारणले पछि पर्यौँ, अब हामीलाई त्यो छुट छैन। रविले खुल्ला हृदयले भने, अब भारतसँग स्पष्ट रूपमा साझेदारी गरेर नेपालले लाभ लिन चाहन्छ, यसमा भारतले सहयोग गरोस्। रविको प्रस्तावमा मोदीले सहमति जनाइहाले। मोदीको जवाब थियो, आर्थिक विकासमा नेपालसँग साझेदारी गर्न भारत तयार छ, यसका लागि एउटा खाका बनाऊ र सँगै हिँडौँ। विगतमा थुप्रै विषयमा छलफल भयो, सहमति पनि भयो, कतिपय विषयमा त सम्झौता पनि भए, तर कार्यान्वयन भएनन्। किन? यसको कारण हो नेपालको शासन सत्ता सम्हाल्नेहरूसँग इच्छा शक्ति भएन। मोदीले भनेका छन्, प्राथमिकताका क्षेत्र छुट्याउँ, सबै विषयलाई एउटै टोकरीमा नहालौँ। कूटनीतिका जानकारहरूले भनेका छन्, रविको भ्रमण पूर्ण रूपमा सफल भएको छ र यो भ्रमणले विशेष सन्देश पनि दिएको छ। अब रविको भ्रमणले दिएका सन्देश के के हुन् त, त्यसबारे बुझौँ। रवि भारतीय सत्तारूढ दल भाजपाको निमन्त्रणामा दिल्ली ओर्लिएका हुन्।
भारतीय सत्तारूढ दल भाजपाका अध्यक्ष नितिन नवीनले नेपालको सत्तारूढ दलका सभापति रविलाई पार्टी टु पार्टी सम्बन्ध स्थापित गर्ने नीति अनुसार नै दिल्ली भ्रमणमा आमन्त्रण गरेका हुन्। यसरी एउटा देशको सत्तारूढ दलले छिमेकी देशको सत्तारूढ दलको सभापतिलाई बोलाउनुको अर्थ सम्बन्ध कायम गर्नु मात्र थिएन, विश्वास आर्जन पनि थियो र यसमा दुवै पार्टीका नेता अर्थात् रवि र नितिन दुवै सफल भएका छन्। भ्रमणको अर्को सन्देश वा उपलब्धि हो नेपालको पछिल्लो राजनीतिक परिवर्तनप्रति भारतको धारणा बुझ्नु। भारतले नेपालमा भएको राजनीतिक परिवर्तनप्रति खुसी व्यक्त गरेको छ। यहाँ भन्नै पर्छ, नेपालमा पहिलो पटक भारतको साथ, सहयोग र संलग्नता बिना नै नेपालमा यति ठुलो राजनीतिक परिवर्तन सम्भव भयो र यसमा पनि भारतले खुसी व्यक्त गर्यो। यही भ्रमणले दिएको अर्को सन्देश हो दुई देशका बीचमा लामो समयदेखि रोकिएको राजनीतिक तहको संवाद पुनः सुरु हुनु। रविको यो भ्रमणले दुई देशका उच्च नेताहरूका तहमा संवाद सुरु भएको छ। नेपालले भन्दा पहिले भारतले नै संवाद चासो व्यक्त गर्यो, संवाद सम्भव भयो। नेपाल र भारतका बीचमा थुप्रै समस्या छन्, ती समस्यालाई संवादबाट समाधान गर्न सकिन्छ। संसारमा कैयौँ दिन चलेका युद्ध वार्ता र संवादबाट अन्त्य गर्न सकिन्छ भने परम्परागत रूपमै सम्बन्ध भएका दुई छिमेकी देशका बीचमा रहेको समस्या समाधान नहुने कुरै भएन। र यो भ्रमणको अर्को महत्त्वपूर्ण सन्देश हो आर्थिक विकासमा साझेदारी। सिमानाले जोडिएका भारत र नेपाललाई अब अर्थतन्त्रले पनि जोड्नुपर्छ भन्ने रविको नीति छ। अब विकास कूटनीति सुरु हुनुपर्छ भन्ने रविको मान्यता छ। अब भारतीय लगानीलाई नेपालमा प्रोत्साहित गर्नुपर्छ भन्ने रविको बुझाइ छ। र सबैभन्दा राम्रो पक्ष त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रविका प्रस्तावमा हार्दिकतापूर्वक सहमति जनाएका छन् र यही बाटोमा अगाडि बढ्न उत्साहित देखिएका छन्। अघिल्लो भिडियोमा मैले भनेको थिएँ, रविको यो भ्रमण राजनीतिक र कूटनीतिक दुवै पक्षले महत्त्वपूर्ण छ। यो भ्रमणमा कुनै औपचारिक हस्ताक्षर सहितको सहमति वा सम्झौता गर्ने उद्देश्य नै थिएन। यो भ्रमणको उद्देश्य नै दुई देशका बीचमा उच्च स्तरको समझदारी निर्माण गर्ने थियो, जुन कुरा भारतका लागि पनि आवश्यक थियो, नेपालका लागि पनि आवश्यक थियो। जनताका मुद्दा उठाएर स्थापित भएका नेता हुन् रवि लामिछाने। जनताकै मतले बनेको दल हो रासोपा। मुलुकको राजनीतिमा रासोपा सभापति रवि लामिछानेको एक खालको छाप छ। दिल्ली भ्रमणले कूटनीतिमा अर्को छाप निर्माण गरेको छ। दिल्लीमा स्थापित गरेको मानककै आधारमा रविले नेपालको कूटनीतिक सम्बन्धलाई संसारभर फैलाउने विश्वास जगाएको छ।
इच्छा तपाईहरुको ओठ के कुरामा मुस्कुराउँछ मैले नजिकबाट बुझेको छु। मलाई परदेशिनुको पीडा तपाईलाई जस्तै थाहा छ भन्ने मलाई लाग्दछ। तर पीडा थाहा पाएर मात्र भएन, पीडामा मलमको व्यवस्था गर्न सकिएन भने पीडा थाहा पाएर मात्र केही हुने छैन। त्यसैले यसपटक रासोपा मलमसहित आएको छ। आफ्नै हामीसँग देश फर्कने साहस मात्र होइन, फर्किएर समृद्धिको यात्रामा होस्टेमा हैँसे गर्न सक्ने आँट, ताकत, साहस र ल्याकत सबै छ। त्यसकारणले तपाईहरु सबैको साथमा, तपाईहरु सबैको विश्वास बोकेर नेपाललाई सरकारले सुन्नेछ, यहाँ भएका हाम्रा संयन्त्रहरूले सुन्नेछन् र दूतावास होस् या सम्झिने संयन्त्रहरू हुन्, त्यो तपाईँका आफ्ना हुन्। तिनलाई हाम्रो घर बनाउनको निमित्त हामी त्यस्ता सेवा सुविधा चुस्त बनाउनको निमित्त पनि प्रतिबद्ध भएर बसेका छौँ। त्यति मात्र होइन, यहाँ बसिरहनु पूर्ण रूपमा देशलाई समृद्ध बनाउने बाटोमा जानेछ। र म फेरि पनि स्पष्टका साथ भन्न चाहन्छु, हामी स्पष्ट भिजन र कसरी सहकार्य गर्न सकिन्छ भन्ने खाका बोकेर यहाँ आएका हौँ। यसैले यस अगाडि के भयो के भएन म त्यसको हिसाब कहिलेकाहीँ सरकारले केही गर्दैन कि केही वातावरण बिग्रिन्छ कि भन्ने हल्ला फैलदै फैलदै यहाँ तपाईँको कानसम्म पनि आइपुग्ला। त्यसको हल्लाको पछाडि लाग्न जरुरी छैन। हामी पूर्ण प्रतिबद्ध भएर यो देशलाई विकास दिन आएका छौँ।